Good morning from Kyanjin Gomba. अनि अहिले चाहिँ अलिकति अनि राम्रैवाला भ्यू खुलेछ। यता यता यताको चाहिँ अलिकति हुस्सो लागेको रहेछ। साथीहरू, हामी चाहिँ यो यता यता यसै डुल्दै हिँडेको, हावा खाँदै सही आएछ त। हैट। अहिले चाहिँ हामी यहाँ केन्जिङ गुम्बामा छौँ। ल, यो चाहिँ पुरै 360 भ्यू है, पुरै जता हेऱ्यो त्यतै हिमाल हो।
राति अनि चाल गर्नुपर्छ नि त भयो नि।
जे होस् अति दामी छ क्या, यो के भन्नै सक्यो होइन। यहाँ हेऱ्यो नि हिमाल छ, यता हेऱ्यो नि। जे होस् हिजो राम्रै पानी परे पनि राम्रै हिँडियो पानीमा, त्यसको अहिले के भन्छ यो त्यो भएर यस्तो दामी भ्यू पनि देख्न पाइएछ। त्यो हो, त्यही उ त्यो होला है केन्जिङ होइन, उहाँ के उहाँ झन्डा ऊ
यही हो अरे के 1 2 होइन, मलाई त्यो एउटा त यो भन्थ्यो कि त्यहीँको उसले के।
हो त। साथीहरू, अहिले चाहिँ हामी यहाँ अहिले पनि दामी भ्यू खोलिरहेको कि, अब अहिले पछि के हुने थाहा छैन भ्यू है, तर अहिलेसम्मको भ्यू पनि यस्तो दामी छ। त्यही हो, अलि यस्तो ठाउँमा चाहिँ छिटै उठेर यसो हेरेको राम्रो रहेछ, तर चट्ट बारामा जता हेऱ्यो त्यतै हिमाल छ, यस्तो दामी देखिरह नि है। अब के भनौँ है, यहाँ शब्दले बयान गर्न सक्दिनँ भने जस्तै। के राम थैट। ल राइट now हामी चाहिँ यहाँ केन्जिङ गुम्बामा छौँ। अनि अहिलेको यो बिहानको कति बज्यो, 9:15 भयो। अहिलेसम्मको भ्यू चाहिँ यस्तो दामी छ, यस्तो दामी छ दाइ, यस्तो देखाइदिन 360 हल्का। यता यस्तो छ, उता अनि सर हल्का बोल्नु त दाइ।
अब यही हो है, अब के हिमालै हिमालको बिचमा छौँ हामी। यता हेऱ्यो नि हिमाल, उता हेऱ्यो नि हिमाल, तल हेऱ्यो नि हिमाल, माथि हेऱ्यो नि हिमाल।
त्यही अब यता चट्ट त्यो अब वहीँ केन्जिङ री पुग्नुपर्छ भन्ने पनि छैन है।
आहा।
अब हामी त अघि बिहानसम्म त वेदर यस्तो बिग्रेको थियो, अनि चढ्दा पनि चढेन। अब यताको लोकलहरूलाई सोद्धा चढ्नु त ठिकै हुन्छ अरे, अब यति बेला अब हिउँहरू पग्लेर चिप्लिन सक्छ अरे। अब हाम्रो अरू टोलीहरू पनि भित्र हो, यसो सल्लाह गरेर अब के कस्तो हुन्छ, अब चढ्ने कि नचढ्ने होइन। तर यहीँबाट नि देख्दा वर्थ it view हो भन्ने पर्दा त्यस्तो नराम्रो छैन होइन। ए 360 भ्यू छ, टक्कै हिमालय हिमालको बिचमा भयो जस्तो छ। त्यही भएर अब हामीले यतिमै नै हरिब रमा खान्दा है
अब केन्जिङले चाहिँ चढ्न चाहिँ सजिलो छ अरे, ठिकै चढ्न सकिन्छ अरे, तर झर्न चाहिँ गाह्रै हुन्छ भनिरहेछ यहाँ लोकलहरूले।
झर्ना हिउँले।
के अरे हिउँहरू पग्लिरहेको छ भन्छ, चिप्लिने चान्सेसहरू बढी हुन्छ अरे, त्यसले सक्दो रिस्क नलिउ भनिरहेछ हामीलाई यहाँ लोकलहरूले।
हिजो रातभरि पानी पऱ्यो नि त।
पानी पऱ्यो, रातभरि पानी पऱ्यो, त्यही भएर अलिक गाह्रो छ।
ल हामी चाहिँ यसो हल्का माथि माथि डाँडा डाँडा घुमेर तल आइसक्यौँ। अनि यो चाहिँ केन्जिङ गुम्बा हो। यो चाहिँ गुम्बाको चाहिँ चिज फ्याक्ट्री हो है। यहाँ चाहिँ डेन्जर फ्रेस चिजदेखि लिएर सबै चिजहरू पाउँछ भन्ने हामीले सुनेको छौँ होइन। हामी पनि गएन याकको चिजहरू, त्यो भएर अब अहिले पछि मिल्यो भने यता आउँला।
याको
त्यही हो, यस्तो वर्थ it भयो नि कसम भनेको होइन। हिजो नि रातभरि पानी परेर हामी चाहिँ के सोचेको थियो भन्दा ला आज नि यस्तै भयो वेदर होइन, मौसम खोल्दैन कि।
मौसम खोल्दैन कि?
त्यही भएर हामीले हिजो राति यस्तो भएको थियो कि हामी हिजो राति 3-4 बजीतिर उठेको थियो नि त, उठेर वेदर हेरेको डेन्जर पानी पर्छ त यार। हामी त खास पिक चढ्ने भनेर बसेको थियो नि त। अनि अब भयो भने हामी यसो टुच्च सेरको चाहिँ के सेरको चाहिँ केन्जिङ चाहिँ हानिन्छ होला है,
अब सल्लाह गरौँ ल।
सल्लाह गरेर अब के हुन्छ त्यही हो। ल अब के के हुन्छ अझ देखाउँदै गरौँ ल। यस्तो दामी ठाउँमा छौँ हामी चाहिँ अहिले है, स्वर्गभन्दा कम छैन त है। दामी। अहिले चाहिँ वेदर यस्तो छ, यहाँ जस्तो ग्राउन्ड जस्तो रहेछ।
बाई बाई, अगाडि
जे होस्
अब गडी चाहिँ हाले के गर्नु होइन,
दामी छ यता यार, सही हो दाइ। केही बबाल छ जे होस् यार। यता आयो भने चाहिँ सब ठाउँतिर चार्नुपर्छ सबै दामी छ। ल हामी चाहिँ चट्ट अब यहाँ केन्जिङसम्म पुग्ने भनेको वेदर त्यस्तो राम्रो छैन, त्यही पनि यसो पुग्यो यस्तो त गरिदिउँ न भनेर चट्ट।
जाउँ त अगाडि हिँडेर हुन्छ, हिँडेर हुन्छ।
त्यही हो, अरू त थिएन, अब सब रेडी। सब झरेको चुटी खेल्दै बाटो अहिले यहीँ चिप्लो हुन नि अहिले चाहिँ के भन्छ वेदरले हल्का उस त्यो हुन त वेदर के त्यो फोनमा हेर्दा पनि उसै देखाएको थियो क्या। हिजो झन्डै ठुलो पानी परिदियो नेपाल अधिराज्यभरि। अब हामी चाहिँ पिक चढ्न लागेको यस्तो भयो। त्यही हो ल। अब यहाँ हाम्रो टोलीहरू कोही चढ्ने कोही नचढ्ने यस्तो कुरा छ। म चाहिँ चढ्दिनु पर्ला जस्तो छ टुच्च।
पानी निस्किसक्यो
यही K1 मात्रै हान्ने हामी त। ल बाटो हरिप रहेछ अरे है, होइन दाइ? हरे चिप्लो हरे
यस्तोमा माथि गएको मजा नै आउँदैन कि यस्तो छ वेदर बाटो।
कस्तो वेदर बिग्रेको है।
तर म त फर्किँदा ठिक हुन्छ जस्तो लाग्छ।
ल औडा हान्ने भयो।
यहाँबाट त छ अब आधी भनौँ, अझै छ आधी। माथि झन् अलि अप्ठ्यारो छ क्या, तपाईँलाई फर्किँदा अलि अप्ठ्यारो हुन्छ।
कति घन्टा लाउला यहाँबाट? आधी घन्टा?
त्यस्तै लाग्ला, 40-50 मिनट जति लाग्ला।
ल माथि बाटो लास्टै गाह्रो अरे। ल हुन्छ त, धन्यवाद। चिप्लो भयो अरे बाटो, यस्तै छ ल। अब के भन्ने त। ल केन्जिङ चढ्दै हामी चाहिँ यहाँ बाटो चाहिँ दिँदै हिउँले औडै भइरहेछ,
देखेँ कि लाग्ने वेदर परेछ यार।
जाऊँ न भाइ, हिँडौँ कि यहाँ धेरै नबसौँ कि चिसो
त्यो भएर चिलमा। ल साथीहरू, ल हामी चाहिँ यहाँ केन्जिङ री पिक चढ्दैछौँ है। अनि यहाँ मौसम हल्का बिग्रेको कारणले जे होस् हिउँ चाहिँ माथि माथि झन् धेरै अरे। वेदर चाहिँ यस्तो भयो अहिले, त्यही ठिकै छ। वाइल चिसो भइरहेको कि अब चट्ट यस्तो गर्दै क्रिसलाई टङ यस्तरी हान्न पाइयो, यस्तो चिसो भइरहेको नि। मौसम बरु बिहान बवाल थियो है यार। त्यो अब तलको टोलीहरूलाई कुरौँ, यसरी हिउँ पारिदेऊ त यसरी। ल है यहीँ बस्तिर। ल साथीहरू, अरू त त्यही हो होइन। अब माथि माथि कस्तो भयो देखाउँदै गर्छु, धेरै बकवास गर्दैन नहोइन भनेर अलि। यहाँले चढे जस्तो हुन्छ राम्रै भएर है। ल चिप्लो खाएर चाहिँ तलबाट आउँछ।
ठिक्क हामी माथि यस्तो घाम लाग्दै हुन्छ क्या।
यही हो बाटोमा माथि जाने, सबमी जाने बाटो यही हो। सानोतिनो हिमाल चढे जस्तो भन्दा कम छैन यहाँ।
शान्ति हिमालय चढे जस्तो भन्छ नि त भाइ। अनि
अँ
Mini Everest,
दाइ त्यो हिउँ यस्तरी तान्दै हिँड्नु जस्तै डोरी ताने जसरी के।
mini Everest.
त्यही हो। अहिले चाहिँ हामी अब हामी कति 10जना पुगिन्छ कि। हामी चाहिँ अहिले 4300को एलिभेसनमा छ क्या। हामी चाहिँ 44 कि 45सम्म हानिन्छ। यस्तो है पुरै बाटो चाहिँ, यस्तो यस्तो बाटो जाने माथि। अब अरू त के भन्ने, औडै छ। झन् यो अनएक्सपेक्टेड वेदर चेन्ज भइदियो हिजो अस्ति पानी परेर, त्यही कारणले पनि यहाँ औडै भयो। खासै केही नहुने जस्तो थियो अरे। बाटो त हेर्नु चिप्लो छ त, न खुट्टामा त्यो क्याम्पसहरू छ, के भन्छ त्यसलाई, काँडा हाम्रो भाषामा।
ए ल फाइनल्ली केन्जिङ 1 है। यो हिउँहरूले एउटै बनायो बाटो चाहिँ, तर मजा आयो। हाम्रो गाइजहरू बल्ल आउँदैछ है। ल सय सय सय। Having fun? Kenzing. Nice one. ए हाम्रो अर्को टोलीहरू नै आइपुग्नु भयो। ल बधाई, ल बधाई। अर्को दाई हिउँमा हरिभिनी यो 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 बक्स पोखरा खै त। सय सय केन्जिङ री अन सय। Oh, finally, you guys.
Namaste slide.
Namaste. Kenzing Ri. ल अहिले चाहिँ हामी बाट झर्दैछौँ। झर्न झन् दुःख हुन्छ, यति धेरै हिउँहरू छ है। यस्तो मजा आयो नि यहाँ ठ्याक्कै डेस्टिनेसनमा पुग्दा। आउँदैछ पछाडि पछाडि। ए बाटो त एउटै छ भने यताबाट झन् तल यो यस्तो धेरै हो कि यो मान्छे हिँडेको बाटो हो कि यो पुरै। आम्मामा, यताबाट माथि पनि जान मिल्छ है। सही छ यार। है हामी चाहिँ लक्कीको अर्को नाम जस्तो छ है। ए ठ्याक्क भ्यू खोलिदिइरहेको कि सही हो। हिउँ त फेरि लास्ट धेरै है यहाँ। सही है भर्खर एकैछिन भ्यू दामी खुल्लियो क्या, कसम डेन्जर लक्की भयो क्या हामी। भ्यू नै खुल्ले थिएन है, हिजोबाट पानी परेर केही राम्रो केही भएको थिएन क्या, अनि आज चाहिँ फाइनल्ली राम्रो। ल साथीहरू, म चाहिँ यहाँ रेस्क्यु गर्ने मान्छे जस्तो भयो कि यहाँनिर।
हो।
ए उहाँ माथिबाट सब यस्तरी झार्न पऱ्यो, हात औडा भइसक्यो, जेन्जर चिसोले प्याक हानिसक्यो। के गर्नु, आफ्नो मात्रै सोचेर भएर
आइज आइज आइज, केही हुन्न।
आफू चाहिँ कराएर मैले लगाउने बेला
मेनुका मेनुका
यस्तो रमाइलो भयो दिदी है।
त्यो चाक्ले झरे नि हुन्छ, चाक्ले बसेर त्यसरी होइन, यता यता फर्केर बस्नु हुन्छ के।
छोड्नु त्यस्तो के नि हुन्न है। हामी चाहिँ रेस्क्यु हान्दै है। तल चाहिँ के
ऐको जसरी आइज।
हो त्यसरी आउँछ। भिजिसक्यो, खुट्टाले चाहिँ ब्रेक हानिदिने के। अँ केही हुन्न, केही हुन्न, साँच्ची केही हुन्न। हो सर आउने, खुट्टाले चाहिँ ब्रेक हान्दै आउने के, मिलाउँदै
उता हेर्नु नि दाइ है, यता पछाडि आउनु आउनु।
आयो। खुट्टा ब्रेक ब्रेक, खुट्टा खुट्टा खुट्टाले ब्रेक।
यो छ नि यो यसले के यस्तो गर्नु न, यो चाहिँ यस्तो आउनु आउनु
तिमी उता जान्छौ यार।
आउनु आउनु कि आउनु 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 न।
हो हो हो, बाई बाई बाई, सोचे सोचे सोचे। अँ
ढुक्क हो कि दिदी? अब यहाँ चाहिँ त्यस्तो नगर्नु, यहाँ चाहिँ अलि औडा
त्यही अँ अलि एउटा त्यो ठ्याक्क मिलेकोमा चाहिँ त्यही गरिदिने हो के।
है।
उता ऊ लोटे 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 360 हानिदियो।
लोट्यो उता।
अब जसै भिजिसक्यो दिदी, ब्रेक चाहिँ खुट्टाले यस्तरी हानिदिने क्या।
दिदी दिदी के भन्नु छ?
आइस या
मजा आयो र भ्यूहरू है।
उता A glacier छोपियो के,
वर्थ it, regret भएको छैन।
अँ सही हो।
लेक छोपियो। उता हेर न, हेर देखिन्छ कि ऊ।
सानोतिनो हरि हिमाल चढ्दैछ है हामी चाहिँ साथीहरू।
आयो टिट्यायो।
पन्जा लाउनु, पन्जा लाउनु।
सही हो।
मेरो वाटर प्रुफ।
मान्छे टोलीहरू आउँदैछ है। यता यस्तो छ है, यस्तोहरू छ नि। फेरि आउनु पऱ्यो, झर्नु पऱ्यो सानो तल यस्तो छ पुरै।
जुत्ताले मात्रै आयो हुन्छ यहाँ चाहिँ।
है राम है सही।
अँ के
ल अहिले चाहिँ हामी यहाँ झर्दैछौँ। यस्तो छ हिउँ चाहिँ है। मेरो दाइ, दाइ त्यहाँ दाइ, ए राम ए बा है दाइ हरि भयो। बिहानसम्म केही पनि देखेको थिएन। अहिले चाहिँ जो यहाँबाट केन्जिङरीबाट झर्ने बेला चाहिँ तपाईँहरूले चाहिँ यहाँ एउटा यसलाई चाहिँ पाँच पोखरी भन्छ। यो चाहिँ अब केन्जिङ गुम्बा भन्ने ठाउँै भयो। अनि यता चाहिँ यता नि देखिन्छ हामी, यो चाहिँ ग्लेसियर लेक भन्छ यो केन्जिङ गुम्बातिरको। यस्तो दामी देखेछ नि अहिले होइन है दाइ, पछाडि हेऱ्यो भने यो नै हो
ए त्यो क्यामेरामा देखेको त्यो भिडियो चाहिँ शब्दले बयान गर्न सकिन्न कि, जुन आँखाले त्यो नाङ्गो आँखाले देखेछ नि सक्दैन कि यो, सक्दैन कि यो वान्स इन अ लाइफ टाइम भन्ने कुरो हो यो होइन, वान्स इन लाइफ टाइम भन्ने कुरो हो यो।
त्यही त। ए कति है दाइ, सही यार, दामी हजुर।
आँखाले देखे जस्तो त केही हुन्न छैन कि यो।
अहिले चाहिँ यता यस्तो दामी बस्छ झन्, कोही छैन म मात्रै हो। यता चाहिँ यस्तो दामी है। ए यता नि त्यस्तै दामी छ, दामी। अहिलेसम्मको चाहिँ भ्यू यस्तो छ। त्यहाँ अब चट्ट सनसेट हुनु जस्तो छ। म चाहिँ यहीँ छु आनन्दले चिलपारामा जाने भनेर म चाहिँ ए यहाँ चाहिँ अघि नैबाट बसेको बसौँ बसौँ जस्तो हो नि कि, जहाँ हेऱ्यो त्यहाँ यस्तो दामी देख्ने। अनि सही छ त्यस ठाउँ चाहिँ। अहिले चाहिँ हामी तल झरिसकेर यहाँ अर्को ड्रेसहरू फेरिसक्यौँ। अगाडि भ्यू यस्तो छ। यो चाहिँ हाम्रो होटल भयो। हाम्रो होटलको नाम चाहिँ एभरेस्ट क्युबो भन्ने छ पनि। अनि यहाँ चाहिँ यस्तो अझै पनि हिमालहरू यस्तो दामी भयो। बिहानबाट भात खाएन, अब भात खानुपर्छ। फोर्टिन यहाँ बसेर स्नो खेलेर बसेको अरे। ए घोडा पनि चढ्यो? कति लिएछ घोडाको? 2500? कति घन्टाको?
घन्टा होइन बे, यहीँ घुम्नु।
त्यस्तो महँगो रहेछ त्यहाँ घोडा है, 2500। ठिक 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 ठिक। गाह्रो।
आयो त
हामी चढेर आएर कति बज्यो अहिले?
ठिकै छैन, कतिको गाह्रो भएको थिएन भाइ, अघि लास्टै गाह्रो भएको
5 बजे, बल्ल 5 बजे बिहानको भात खाँदैछौँ। गाह्रो।
थियो। सुरुमा के भाइ
कोकै कति पछि कोक कोक कोक।
जाने बेला
सही ल। अब यहाँ बफ मासु नि आउँदैछ। यहाँ चाहिँ स्नो हाउसको नि व्यवस्था छ है।
स्नुकर हाउसको व्यस्त छ हाम्रो लान्टाङ केन्जिङ गोम्पामा।
के चट्ट स्नो गार्डन नखेल्न मन लाग्छ यहाँ भने आयो भने चाहिँ
स्नुकर के गरौँ के गरौँ भन्छ अनि स्नुकर खेल्न आउनु होइन।
यहाँ चट्ट है ल। हाम्रो रातिको भात भन्यो नि आज नि चिकन चिज चाउमिन।
उही चिज त हरियो छ त है।
अनि उस गर अहिले खाँदै गर केटाहरूले अहिले पायो भने एकैछिनमा खाइदियो भ्याइहाल्छ नि।
सही।
नै नभन्नु।
Good morning from Kyanjin Gumba. आज पनि हामी यहाँ केन्जिङ गुम्बामै छौँ। अनि के भन्छ अरे, आजको भ्यू चाहिँ राम्रो हिजोको बिहानको जस्तै छ। अनि अहिले चाहिँ दायरामा चाहिँ गुम्बामा यस्तो धुप बाल्न पऱ्यो। अब यति टाढा आएपछि यहाँ केही पनि खाएन, खाली पेटै छौँ। यस्तो धुपसुप बालेर बल्ल खानु पऱ्यो। यहाँसम्म आएपछि त कमसेकम होइन दाइ भन्नु त के
के भन्नु, good morning all of you from Kyanjin Gompa.
हामी
आज हामी चाहिँ अब यति टाढा आइसकेपछि हाम्रो बाजे बजै पितृ बा आमाहरू त यति टाढा आउन सक्दैन, त्यही भएर आएको टाइममा चाहिँ सबैलाई सम्झेर यो धार्मिक पवित्र ठाउँहरूतिर चाहिँ सम्झेर यसो धुप बालिदिउँ भनेर गुम्बातिर जान लाग्यो। अब
त्यही ल अहिले पछि देखाउँछ। अरू चाहिँ त्यो वेदर चाहिँ दामी छ हौ, त्यो सब हिमालकै हिमालको बिचमा हामी चाहिँ होइन पहाड चढे जस्तो होइन त, उहाँ तलबाट अझै उहाँ पुग्नु छ। ए
प्लास्टिक नखाल है, यो भरे तल गएर फाल्नु।
अँ अँ यस्तो छ अहिले भ्यू। यो चाहिँ लान्टाङ मेरियन हिमाल हो। सो यो चाहिँ माथिको K1 हो, K1 डाँडा। यो K1 हिमाल के अरे पिक केन्जिङ 1 भन्ने हुन्छ चाहिँ त्यहाँ चढेको थियो। सो यो चाहिँ तलको चाहिँ केन्जिङ गुम्बा भ्याली भयो। सो हिमालहरू सही छ। यहाँ चिसो ठाउँमा भएर यहाँ लाइटरै बोल्न सकेन क्या, मेन कुरा यहाँ लाइटर चाहिएको थियो। त्यो चिसो छु यहाँ लाइटर बाल्ने प्रयासमा हिउँ पऱ्यो, सेतो सेतो पुरै पुरेर भइसक्यो। आम्पो सेतै भयो तपाईँको ज्याकेट त हुँदै बिस्तारै।
हो र।
हिउँ पऱ्यो साथीहरू। यहाँ आगो बल्दै यो धुपै बल्दै बोलेन, यस्तो चिसो भयो यहाँ नि। साथीहरू यहाँ
राम्रो
पूजा गर्दा गर्दा हिउँ पऱ्यो, पूजा पनि सकिसक्यो, त्यो सही मजा भयो।
हेर्न यिनीहरू फुच्चीहरू
याकहरू यहाँ त टन्नै दिन बस्यो जस्तो भयो दाइ, तर है न डराउँदो रहेछ योहरू।
हरामी तिनीहरू हान्न आउँछ।
अँ ल साथीहरू हिउँ पनि परिसकेछ, अब हिँड्न अलि गाह्रै होला कि।
ल रेडी भइदिनु त, हिँड्छु अब।
साथीहरू अब हामी चाहिँ तल झर्न लागेको। हामी बसेको होटल चाहिँ यही हो, होटल एभरेस्ट भन्ने हो। टक्क यहाँ चाहिँ पर पर्सन कति थियो, 1600 यस्तो छ कि, त्यही हो ल। अन्त हामी खास के भन्छ अरे तल लामो होटल जाने भनेको, जानु त सकिन्थ्यो, अब यस्तो भयो। अब बिहान दाइहरू चाहिँ माथि अर्को पिक हान्न गएको थियो, अनि त्यहाँ डेन्जर धेरै हिउँ परेर अब त्यस्तै अब तल झर्न टाइम लाग्यो, अब कपडा सपडा पनि सबै भिज्यो। अब फेरि दाइहरूलाई उताबाट यता तल्लै हुन्छ भनेर अब यहीँ अस्ति नै बसेकोमै थम्सअपमै बस्न जान लागेको। आफ्नो मात्रै सोचेर भएन, पछाडि दाइहरू नै आउन बाँकी नै छ। दाइहरू होटलमा कपडा सपडा सुकाउँथ्यो अरे, सुकाएर झर्न ठिकै हुन्छ। तल्लै बुक गरेको दाइहरूलाई डेन्जर लोड पर्थ्यो, माथि त्यहाँ पिक चढ्यो झऱ्यो, त्यहाँ हिउँ नै डेन्जर ठुलो हिउँ परेको रहेछ झन्, तलै हिउँ परेको थियो, माथि झन् अति भयो भने। अब चाहिँ हामी चाहिँ अस्ति बसेको त्यहाँ होटल पोतालामा गएर बस्नु पऱ्यो। त्यहाँ चाहिँ दाइहरूलाई माथिबाट अब एकछिनपछि हिँडे पनि धेरै टाइम लाग्दैन, त्यस टाइममै पुग्छ। ठिक छ ल, यस्तै छ यो वेदर चाहिँ। दाइहरू चाहिँ आइपुग्यो सेरगुरीबाट।
सेलरोटी गरेर आइदिस्, दिमाग खलबलाइदिस्।
थक यो
हान्यो दुइटै हान्यो मैले चाहिँ।
यस डेन्जर तलै गाउँमै हिउँ परेको थियो, माथि झन् 5000मा त वाइल्ड भयो जस्तो सोचि त सकेको थिएँ।
ए भाइ कसम त्यो यत्रो त्यो हिउँको भाइ, त्यो एक एउटा एउटा जोडेर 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 यत्रो यत्रो चौडा खस्ने क्या हिउँको कि।
यस्तो बाक्लो हिउँ परेको क्या फेरि।
ए अरू त सानो सानो खस्छ नि, डेन्जर ठुलो खसेर। अनि एकचोटि यस्तो गरेर अनि ब्याग यस्तो गर्नु पऱ्यो त टाउको अगाडि हिउँ यस्तो खस्ने। दामी भयो।
ल अब खानासाना खानुपर्छ, दाइहरू यहाँ आइसक्यो।
मैले त आफ्नै चप्पल लगाएँ।
अब टक्क खानासाना खाएर अब भोलि चाहिँ सिधै अब यहाँबाट 4-5 घन्टा हिँडेर सिधै गाडीबाट सिधै अब पोखरातिरको यात्रा हुन्छ।
आस्ते आस्ते मुखहरू पनि धोएको
त्यही हो।
भोलि बिहान नै गयो भने 2 बजे पुगिन्छ।
बिहान त 6 बजीतिर हिँड्ने जस्तो लाग्छ मलाई त।
अँ हुन्छ, ब्रेकफास्ट सेकफास्ट बाटोतिर खायो भने भयो, एल्टी
6 बजी हिँड्ने दाइ?
हुन्छ हुन्छ,
सेल्टी हानेर।
अँ चिलमा ठिकै हुन्छ है।
ब्रेकफास्ट खाएर
ल ल ल बिहान भइसक्यो। यहाँ यता तापेर चट्ट यो सुकाउँदियो, सब ब्याकप्याकहरू रेडी। यताको बल्ल बिहान हुँदैछ। ए बा स्ट्रङ गर्ल। सही। अब चाहिँ यहाँ खाजा खाएर फेरि पानी पानीमा यात्रा सुरु। गाह्रो कि गाह्रो गाह्रो।
गाह्रो होइन, सजिलै छ।
अहिले उता गएर भेटौँ अब। ल अहिले चाहिँ हामी थ्यापस्यापमा छौँ।
अनि अब चाहिँ यस्तो छ वेदर यहाँको चाहिँ, यस पानी चाहिँ हल्का भन्ने निस्क्यो नि दाइ। अब चाहिँ यहाँबाट स्याफुर बेसी, त्यो पछि सिधै पोखरा होम टाउन होइन। धेरै भयो धेरै भयो भएर
कहाँ होमसिक हानिसक्यो रे यार। ए
तर त्यति साह्रो त भएन दाइ मलाई।
उसलाई ऊ हमाल चाहिँ त रोइदिएको रे हिजो, एक दुई थोपा आँसु खसाल्दिएको रे।
हाम्रो हमाल दाइ चाहिँ आफ्नो खाटमा सुत्न नपाएर डेन्जर रुइँदो रहेछ। त्यही वार्म अप यहाँ। के छ दिदी, के छ आएको? ल अहिले चाहिँ वेदर चाहिँ क्लियर हुँदैछ बिस्तारै, हामी चाहिँ तल झर्दैछौँ।
Hello.
यस्तो
लोपा खान्छ लोपो।
भयो।
What is that?
पहिले पोलो खाने
म खान्छु।
त्यही अहिले त अब हामी चाहिँ घोडा तबेला हुने ठाउँमा हो। अब चाहिँ यहाँबाट तल झर्दै कुन ठाउँ पुग्छ यार अब यार? ए अँ लामो होटेल भन्ने ठाउँमा पुग्छ हामी चाहिँ। त्यो पछि रिम्चे पुग्छौँ, त्यो पछि चाहिँ तल तल झरेर आज चाहिँ स्याफुरबेसीबाट हामीले चाहिँ गाडी भरिसकेको छौँ। अनि direct Pokhara. No no polo polo रे पोलो, नो पोलो। खाँदैछु स्टेप सिल पहिलाबाट। अनि यस्तो छ बाटो, अनि हुन्छ त।
अहिले चाहिँ हामी घोडा तबेला भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो भ्लगर बोइलर भिडियो कस्तो देखाउनु, अब कस्तो देखाउने,
यो चाहिँ राम्रोसँग।
कडा खाप्यो।
ल यो चाहिँ घोडा तबेलाको पुल हो। दामी बढे होला चाहिँ, हिजो अस्ति राम्रैवाला पानी पऱ्यो। अनि यो तलको चाहिँ पुरानो पुल हो जुन चाहिँ भत्केर, अनि अहिले चाहिँ माथिको वाला रहेछ। अस्ति यताबाट हल्का त्यो आउने बेला अँध्यारो भइसकेको थियो, अनि राम्रोसँग पनि देखेको थिएन। अहिले चाहिँ राम्रोसँग देखिसकेको छ। यस्तो दामी देखेको अरे भाइ।
माथि आयो भने भनेर
के अरे ल यो चाहिँ ल्यान्डस्लाइड एरिया जस्तो हो। उता अगाडि ढुङ्गा खस्यो भर्खरै आँखा अगाडि। हल्का सतर्क हेरेर हेरेर मजाले खस्यो है, खस्यो ऊ खस्यो कि। म चाहिँ सेफली आएँ। ऊ त्यस्तरी भाग्नुपर्छ यहाँ, डेन्जर ठुल्ठुलो पहिरो खसिरह। माथि हेऱ्यो ल ल, ऊ मेरा ब्यालेन्स छैन। ल है डेन्जर ठुलो पानीहरू परेको कारणले यहाँ यस्तो भएछ। यो चाहिँ लान्टाङको रुट हो। यो चाहिँ कहाँ भन्दा रिम्चे भन्दा तल, ब्याम्बुभन्दा माथि। यहाँ पनि छ अगाडि पनि त्यस्तै कुरा। यहाँ पनि छ, यहाँ नि यस्तै। हाम्रो फोटो दाइहरू पनि तर्सिनु भयो, खत्तम भयो है। अँ म त झ्यापझुप कट्यो। ऊ हाम्रो टोलीहरू उता गयो कि फेरि भन्नुपर्छ के। अँ डेन्जर खस्यो है त धेरामा। अहिले चाहिँ हामी यहाँ फेरि ब्याक टु ब्याम्बो। यसको कन्ट्याक्ट नम्बरहरू चाहिँ यहाँ छ। सट्ट पानी धेरै पऱ्यो, हिउँ पनि राम्रै भयो। अनि अब तल जिप बोला, अब यहाँबाट नि 2 घन्टा 1.5 जस्तो। जति हिँडे नि आउँदैन तर पुग्ने ठाउँ त ओह्रालो त टन्नै रहेछ। अघि नै एउटा ओह्रालो झरेको झरेछौँ अहिलेसम्म। डोमाइनमा खाना हानेर आएछौँ। अहिले लगभग 4 बज्न लागिसक्यो, 3:55 भयो। खै पुग्दै पुग्दैन, ओह्रालो लास्ट लामो हिँडेछ हामी, राति हिँडेको यो बाटो।
उकालो नि निकै उकालो रहेछ, राति थाहै पाएन कसरी के गरेर हिँडिएछ पनि। लास्ट लामो रुट, रमाइलो त भयो कि थाक्न पनि थाकेको छैन। त्यो ए झ्याउै लाग्यो कि हिलोमा कचाक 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 गर्दै खिच्न, अस्ति हिउँमा कचाक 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 गर्दा गर्दा झ्याउ लाग्थ्यो, आज यहाँ हिलोमा धेरै बाटो यस्तो छ पुरै कचाक, जुत्ता त यस्तो भयो अब। ल साथीहरू, हामी भात खाने ठाउँ आयो। भात खाने ठाउँ आएर के भन्ने रे,
भात त सक्यो, ट्रेकिङको बेला हो, भात त सक्यो।
त्यो भनेको थिएँ कि यस्तो भोक लागिरहेको छ होइन। ल ल भोकै भोकै आयो यहाँसम्म होइन। यहाँ भात खाएर अब जिप पाउँछै पाउन, जिप पायो भने पोखरा जाने, आज सकेसम्म पोखरा पुस हान्ने भनेर बसेको। ल ए भात खाने ठाउँ दोमिन भन्ने ठाउँ यो चाहिँ। हामी लास्ट हिँड्ने रहेछ त्यो यो उकालो चढ्ने बेला, राति हिँडेको थाहै पाएन, झर्ने बेला पो देखियो कस्तो बाटो हिँडेछ भनेर। ओहो हो, वाइल्डली हिँडेछ क्या। सही छ ल। अब बसेर भात कहिले आउने हो, मासु त आइसक्यो।
मनले भइसक्यो।
ए बा, यस्तो मिठो आएछ नि अब। आयो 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 आयो, अरे भोक लाग्छ अबि, हान्न मन लागिसक्यो अब। ओए लक्की भयो, हामी चाहिँ यहाँ ट्र्याक्टर पाइसक्यौँ। कस्तो खुसी लाग्यो यार। ओए के छ यहाँ, झन्डै चिप्लेको। फाइनल्ली ल स्याबुबेसी आइपुग्यो। यस्तो छ
तिम्रो फेभर गरेको के
साथ दियो, ट्र्याक्टर पायो हामीले, सक्छ हो कि। यो कुन ठाउँ हो थाहा छैन है। अघि नै स्याबुबेसीबाट जिपमा झरेर पनि अर्को गाडीमा चढिसकेको हामी चाहिँ। अहिले चाहिँ खाजा खानलाई जानु लागेको हो कि। रातिको 1:30 भइसक्यो। यस्तो छ पारा।
यता जाने यता जाने
यहाँ खाइदिउँ न, यहाँ कहाँ नि हो?
यता जाने यता जाने।
यस्तो छ है।